मैले सबै भिडियो बनाएर हुन्छु मेरो हाम्रो भन्दै, तर उसको हो खासमा चाहिँ, मेरो त होइन। मेरो त बिहा भइसकेको, यो मेरो माइत घर हो। अब चाहिँ साथीहरू भाइले घाँस रुखबाट झार्ने काम उसको, अनि बोक्ने काम मेरो। तर म कहाँ एक्लै बोक्छु र, लिएर पनि बाख्रा बाख्रा खान थाल्यो। खाऊ खाऊ साथीहरू खाऊ, तिमीहरूको भात यही हो अब। Hello everyone, welcome back my YouTube channel Munara Thapa Magar again. अनि अहिले चाहिँ विशेष गरेर म चाहिँ भाइसँग घाँस काट्न आएको छु यता बारीमा। अनि यहाँ आउँदाखेरि चाहिँ मलाई सबै कुराको भिडियो लिनु मन लाग्छ क्या होइन, किनभने चाहिँ यहाँनिर धेरै चिजहरू छ क्या साथीहरू। अस्ति पनि मैले बनाएको थिएँ है एउटा भिडियो, त्यहाँनिर मैले देखाएको थिएँ। अनि अहिले पनि म देखाउँदैछु। यो पछाडिको के होला भन्दाखेरिमा कतिजनालाई थाहा छ कि यो चाहिँ कफीको बिरुवा हो। अनि हाम्रो बारीमा चाहिँ कफी पनि छ। अनि त्यति मात्रै होइन, धेरै कुरा छ, म देखाउँछु तपाईँहरू सबैलाई ल। किनभने यहाँ चाहिँ मलाई छुट्टै किसिमको रमाइलो लाग्छ क्या, त्यही भएर मलाई यहाँ आउँदाखेरि भिडियो नलिई म बस्नै सक्दिनँ। त्यही भएर म सब देखाउँछु आज मेरो बारीमा के के छ। यो चाहिँ कफीको बोट हो साथीहरू, अनि खोर्सानी पनि छ। अनि त्यस पछाडि खोर्सानी फल्दैछ यी। अनि यो चाहिँ यो सुन्तलाको बोट होला सायद, तर यो सब्रेको छैन। अनि यस्तै छ हाम्रो बारीमा चाहिँ। अनि केराको बोटहरू सानो सानो भर्खरै भर्खरै हुँदैछ। अनि कफीको बोट चाहिँ अहिलेसम्म राम्रै भइरहेछ, एक दुई झ्याङमा फलेको पनि छ। अब हिउँदो लागेपछि चाहिँ कस्तो हुन्छ थाहा छैन। यहाँ हामीले यहाँ सुन्तला पनि रोपेको छौँ, भर्खर यत्रो हुँदैछ। अनि त्यस पछाडि यहाँ काँक्राको झ्याङ छ, तर यो फलेको छैन। यहाँ पनि सुन्तलाको बोट छ, कफी। आहा, यहाँ चाहिँ ज्याम्बिर फलेछ हौ यत्रो बोटले। यो त कलमे हो कि अरू भने, यत्रो ठुलो फलेछ धेरै। म सबै कुरा मेरो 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 भनिरहेको छु होइन, तर मेरो भन्दा पनि उसको चाहिँ हो क्या खासमा, हकदार चाहिँ ऊ हो। यता हेर त, मालिक त त हो नि त, यता हेर न, यो हो क्या खासमा। मैले सबै भिडियो बनाएर हुन्छु मेरो हाम्रो भन्दै, तर उसको हो खासमा चाहिँ, मेरो त होइन। मेरो त बिहा भइसकेको, यो मेरो माइत घर हो। तर पनि जे भए पनि आफ्नो माइत घरको भए पनि आफू आफ्नै हो नि त होइन। त्यही भएर चाहिँ म देखाउँछु। यहाँ बनाना पनि छ। अनि त्यस पछाडि यता पनि धेरै कुराहरू छ। यहाँनिर चाहिँ के पिँडालु, पिन्दालु कि के भन्छौँ, पिन्दालु भन्छौँ हामी होइन, पिँडालु छ यहाँनिर। यो चाहिँ हाम्रो मम्मी र मैले अस्ति नै बिउ ल्याएर खनेर रोपेको थियौँ। यो रोप्दाखेरि मात्रै आएको थिएँ म, तर यत्रो ठुलो ठुलो भइसकेछ। अनि आजै यो आएको, यत्रो ठुलो ठुलो भयो। घाँसको बिरुवा पनि छ। अनि अब चाहिँ हामी घाँस काट्छौँ। अस्ति नै हामीले रोपेको कोदो यहाँ यस्तो भयो। पानी परेपछि रहेको मौसम कति राम्रो हुन्छ है, आमामामा, पछाडि हेर्नुहोस् न, दामी हुन्छ। त्यही भएर मलाई भिडियो लिनु मन लागिहाल्छ के, राम्रो राम्रो भ्यू देख्ने बित्तिकै रमाइलो हुन्छ। म भिडियो लिन्छु भनेर अनि लिइ पनि हाल्छु। पानी परिसकेपछि यस्तो दामी उक्रिन्छ होइन। यहाँ चाहिँ जतिखेर नि पानी पर्छ, जतिखेर नि पानी पर्छ। तर एउटा विशेषता चाहिँ के त भन्दा तराईमा गर्मी भएको सिजनमा चाहिँ अब यहाँ चाहिँ त्यस्तो गर्मी चाहिँ हुँदैन, रमाइलै हुन्छ। के हो त्यो? अस्ति बुवाहरूले लिएर उयो लाउनु भएको होला। अनि यस्तै छ, जे होस् रमाइलो छ। अब हामी चाहिँ घाँस काट्न आएको छौँ, हामी अब घाँस काट्छौँ साथीहरू। मैले चाहिँ बारीमा भएको सबै कुराहरू पनि देखाइहालेँ होइन। अब अझै छ छन त, अब ऊ तल तल बारीमा पनि छ, तर यही क्या यो कफी टोटल बारीमा कफी र ऊ छ के अरे सुन्तला। अनि अब यस्तै छ। अब कहिले फल्छ भन्दा पनि यो ठुलो ठुलो यिनीहरू चाहिँ यहाँ पनि अलिक देखिँदैन रहेछ। यिनीहरू चाहिँ रोपेको एक वर्ष भयो। अनि यो साल पनि रोपेका छन्, कति 80 झ्याङ जति।
अनि अब यो पोहोर रोपेको चाहिँ फल्दै पनि छ के, बारीमा चाहिँ अब यही छ, त्यही भएर मैले यति नै देखाउँछु बारीको चाहिँ। ल अब चाहिँ हामी घाँस काट्छौँ साथीहरू। यो बारीको सानो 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 कपना जस्तो देखिने बिरुवा चाहिँ यो बोडी हो है साथीहरू। अस्ति नै हामीले रोपेको थियौँ नि त बोडी, बोडी पनि यतिको भएछ। हामीले भन्दा पनि मैले त रोपिनँ, बुवा र मम्मीले रोप्नु भएको, यत्रो यत्रो भएछ। बारीको मौसम हेर्नु न, भ्यू। ऊ त्यो देखिने चाहिँ अलिअलि देखिने चाहिँ यो साइड केराबारी हो, अनि यतातिर भलुवा, त्यहाँदेखि उतै त्यो झन्डै झन्डै मेरो सुन्दर हराइछ पनि झन्डै देखिँदो रहेछ, मेरोभन्दा पनि हाम्रो होइन। अनि यही हो। अब चाहिँ हामी घाँस काट्छौँ। भाइ चढ्नु, ओइ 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 लडिन्छ बिस्तारै जाई, बिस्तारै जाई बिस्तारै। अब चाहिँ मेरो भाइले चाहिँ घाँस काट्दैछ, म चाहिँ अब भेलाउँछु। उसले चाहिँ घाँस काट्दैछ, अब म भेलाउने हो अनि बोकेर जाने हो। हामीले चाहिँ अब घाँस पनि काटिसक्यौँ। भाइ चाहिँ झर्दैछ रुखबाट, लडी झला फिर्साइ झन्। एकपल्ट म कम्ती साह्रो चिप्लो भएछु नि त्यहीँबाट नसकेर ऊ त्यहाँ अलिकति भए चढेर फेरि झरेको म। अब चाहिँ घाँसको भारी लाउने हो। लि है भाइ, यो पनि कफी भाँच्यो भने फेरि। ला कता भयो, ड्याटले मार्नुहुन्छ फेरि। अब चाहिँ साथीहरू भाइले घाँस रुखबाट झार्ने काम उसको, अनि बोक्ने काम मेरो। तर म कहाँ एक्लै बोक्छु र होइन, 10 12 15 मिनट हिँड्नुपर्छ। म उसलाई पनि दिन्छु पालै पालो, आधी बाटोसम्म म बोक्ने हो, अनि फेरि उसलाई लिन्छु नि, उकालो छ, म कहाँ सक्नु एक्लै त। यो चाहिँ बाख्रा पाठाहरूलाई घाँस हो। अनि यो बर्खाभरिको समयमा अब मसिनो छ नि त, अनि चरनमा जङ्गलमा लाने कुरा आउँदैन, त्यही भएर घाँस काट्नुपर्छ। अनि घाँस बोकेर म चाहिँ अब जाँदैछु। मेरो भाइ चाहिँ पछि पछि आउँदैछ, एकछिनमा म उसलाई दिन्छु, पालै पालो बोक्ने हो नि होइन, एक्लै त कहाँ सक्नु। अब चाहिँ मैले चाहिँ घाँसको भारी बोक्नु दिएँ भाइलाई, आधी आधी बोकेको नि त अघि मैले बोकेँ, अहिले चाहिँ उसलाई बोक्नु दिएँ। म चाहिँ भाइलाई भारी बोक्नु दिएर हाँस्दै हाँस्दै हिँडेको छु। अघि मैले तर बोकेको हो। हामी घाँस काटेर घर जाँदैछौँ। यस्तै छ गाउँघरको बसाइ। काम भनेको सुतेको बाहेक जतिखेर नि हुन्छ। हेर न यताको मौसम, कुहिरो पस बाटो भत्केर यस्तो छ फेरि। ओइ ओइ भने पछिको अनि यस्तै छ। ल अब चाहिँ घाँस पनि ल्याइ पुऱ्याइयो। त्यो टाढामा राख। अब मुनि झरौ। ओ के भयो, अलिक उता गर्नु पर्थ्यो नि त नि। हस् हुन्छ होला, निकाल्न एक दुईवटा बाख्रालाई झुन्डाउनु पर्छ। ल अब चाहिँ ल्याइ पुऱ्यायो घाँस पनि लिएर पनि बाख्रा बाख्रा खान थाल्यो। खाऊ खाऊ साथीहरू खाऊ, तिमीहरूको भात यही हो अब। सो अब चाहिँ साथीहरू फाइनली घर पनि आइयो, बाख्रालाई घाँस पनि झुन्डाइयो।
अब चाहिँ भिडियो पनि एन्ड गर्छु। हाम्रो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बाई बाई, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।